डराएको नि त, मैले आफै डराएको हो नि त।
डराएको चाहिँ थाहा भएन तपाईँलाई?
पुरानो थोत्रे मात्रै फाटेर फाटेर डराएको, त्यतिको डराएको नि त, फाटेर यस्तो फाटेर डराएको, त्यतिको त नभएको मान्छेको कता डराउनु त नि।
ए हो।
गरिबी मान्छे त त्यो डराउँदैन, टारेको पनि टारेर लाउँछ नि त गरिबी मान्छेले त।
मन्दिर कति टाढो छ बुनु?
म त त्यो मिटरसित हेर्नु आउँदैन मलाई फेरि।
हो।
त्यहाँदेखि कति हो थाहा छैन, 1 किलोमिटर 2 किलोमिटर थाहा छैन मलाई त, कति मिटर सेकेन्ड मलाई केही पनि आउँदैन। म त आँखा कमजोर भएर फेल भएर नपरेको हो नि त। दाइ त 12सम्म पढेको, 12को एक्जाम चाहिँ नदिएको रोशन राईले, रोशन राई मेरो दाइ हो। म त 9 कक्षा त पढेको, म्याथमा 0, साइन्समा 0, इङ्ग्लिसमा 0 भएर म त आँखा पनि आलु ए आँखा पनि नदेखेर अनि फेसबुकमा केटाहरू पनि सबजनाले उयो आलु के तरकारी खायो भन्दाखेरि आलु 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 भन्थे, रोसे चाहिँ तितेपाती भन्दै थियो। अनि म चाहिँ आलु लेख्न ए अरू नै लेख्न, तिते करेला लेख्न, तितेपाती त मान्छेले खाँदैन, तिते करेला त कसैले खान्छ कसैले खाँदैन भनेको थिएँ। अनि त्यही हो, अब के भन्नु। हजुर हेर बाटो यस्तो छ, उताबाट जानु पाएको भए राम्रो हुन्थ्यो तपाईँहरूलाई। यतातिर त यस्तो भयो।
ठिक छ, त्यताबाट छोटो बाटो छ अरे नि त, सर्टकट बाटो।
यो मन्दिर पनि कसले बनाएको कसको नाममा के छ थाहै छैन। जसको नाममा जे भए पनि त सफा भयो त, भएको भए त हामी टिकटकमा बनाउनु हुन्थ्यो नि त, गाउँको मान्छे नयाँ मान्छेहरू मिलेर यसरी
तर मन्दिर चाहिँ जानु मन लाग्छ, सफा गर्नु मन लाग्छ।
यता उता सबै ठाउँहरू जानु मन लाग्छ, घुम्न मन लाग्छ। बाउ छोराछोरी को को कता काका भतिजो के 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 मलाई आउँदैन, बाउ आमा छोराछोरी मात्रै चिन्छु नि त, म अरूलाई चिन्दिनँ, त्यही भएर अनि थाहै पनि छैन। उमेश सरको पनि एकचोटि म त्यस्तै लागेको थिएँ, एउटा दिदी छोराछोरीलाई म त्यस्तै भनेको, एउटा चाहिँ दिदी रहेछ भाइ रहेछ, अनि उमेश सरको पनि छोराछोरी रहेछ। अनि उमेश सर पनि कति राम्रो, उमेश सर बुढाबुढी छोराछोरी, हाम्रो पनि बुढाबुढी छोराछोरी कति राम्रो भनेको। तर खोइ के भयो के भयो थाहै भएन।
योभन्दा पहिला चाहिँ यता मन्दिर जानुभएको छ छैन?
एकचोटि आएको थिएँ, त्यही हो। सङ्गीता छामीहरूले आफन्तहरू मामुको दिदीहरूले चाहिँ त्यहाँ बिहेमा आउँदाखेरि टिकटक बनाउनु भएको थियो। अनि म चाहिँ टिकटक त राम्रै छ, तर छ्या त फोहोर मन्दिरमा कसरी टिकटक बनाएको होला, सफा गर्नु पाए त राम्रो आउँथ्यो भने। यो च्यान च्यान भन्नुहुन्छ, यो के च्यान हो फेरि मलाई थाहै छैन।
सफा गरेको होइन,
अनि अब के थाहा नभए त सफा गर्नु पऱ्यो नि त, बा मन्दिर हो कि भनेर सफा गरेको नि।
11 बजी घाम
अब मरेको मान्छे पनि थाहै छैन मलाई, अनि के भयो त सफा गर्दाखेरि? अनि च्यान भनेर चाहिँ फोहोर मन्दिर चाहिँ सफा गर्नु, अनि च्यान चाहिँ फोहोर गर्नु त भएन नि त नि।
हिँड्नु त,
झन् त आफ्नो आफन्तको हो, च्यानहरू त झन् सफा गर्नुपर्छ। च्यान भए पनि जे भए पनि, मन्दिर भए पनि, घर भए पनि, आँगन वातावरण वरिपरि सफा, के भयो त सफा गर्दाखेरि?
लु मन्दिर देखाउनु न, लु हिँड्नु नि, हिँड्नु अगाडि मन्दिर हेर्नु त।
है। उहाँहरू त देख्ने मान्छे उहाँहरू छन्, बहिनी आउने छन्।
ठिक छ, ठिक छ, ठिक छ, राम्रो सफा गर्नु त राम्रो।
फेरि मलाई जुकादेखि डर पो लाग्छ हौ, जुका सर्प हजुर बिचीदेखि डर पो लाग्छ मलाई त। कुन बाटो हो? मलाई बाटो पनि बिर्सेँ हौ। बुवा नै अघि जानुहुन्छ है, अनि त्यसपछि म जानु।
लु हिँड्नुहोस्,
होइन भाइ, भाइ
उता पनि पुगिन्छ यता पनि पुगिन्छ, तर कुन बाटो हो कुनि।
च्यानहरू सफा गरेको हो किन भन्नु त? अनि चैत वर्षमा घाममा 12-1 बजी त घरतिर जाउँ भन्नु नमान्ने, सबै सफा गर्ने
श्यामेको घर चाहिँ कसले बनाएको, मिराको घर चाहिँ कसले बनाएको त फेरि? आफ्नो घर कसले बनायो त फेरि?
गर्ने।
हिँड्नु न, हिँड्नु, हिँड्नु।
काम गर्ने मान्छे अनि के हो त काम गर्दाखेरि? सक्छु र त गर्छु, सकिन्जेल गर्ने हो, नसक्दाखेरि चाहिँ सक्दिनँ भन्दा भइहाल्यो त। अनि आफूले सक्ने खालको कामहरू त गर्नुपर्छ, जे भए पनि, जे भेटिन्छ त्यही पैसाको लागि।
पैसा दियो
पैसाको लागि भनेको यो उहाँ काम गर्दा त दिनुभयो। खाना हेर्दाखेरि पहिला मामु तर्से तर्से हुनुहुन्थ्यो, अनि हामीले अह गाडेको छैन, पैसा नै लाग्दो रहेछ, पैसाले गर्दाखेरि भयो
अनि हल्ला जानुभयो त? हल्ला जाने पैसा चाहिँदो रहेछ।
चाहिँदो रहेछ। धामीलाई पनि पैसा नै दिनुपर्ने रहेछ, पैसा चाहिँ नभएर अनि त्यत्तिकै के के भयो भयो गाडेको छैन।
कति
खै कति भन्ने हुन्थ्यो, बुवाहरू कुरा नै मिलेन। गाजलमा गुजुङ मम्मीको चाहिँ एकदम आत्मा उयो के उयो छोराछोरी रातिको गऱ्यो भने तर्सायो भने मम्मी त डराएको डराएको महिनावारी गडबडी तल्लो पेट दुख्ने चाहिँ पानी पुग्ने हो। अनि धेरै चाहिँ त्यो महिनावारी भएर चाहिँ चिकारी पूजामा पनि जान नपाएको। अनि एक वर्ष त त्यस्तो भइहाल्यो, अर्को वर्ष त जाने म पनि धनेम्पाहरूसँग सलाइनेम्पाहरूसँग।
मसान छ, तिमीलाई त डर लाग्ने।
डर भूतसँग डर लाग्दैन, भूत मन्दिर भगवान् मान्छे भूत प्रेतसँग डर लाग्दैन, किनभने मेरो गल्ती नै छैन नि त। मुख्य भने किताबमा पढे अनुसार त्यसो चाहियो नि त।
जाउँ
त्यही भएर त म किताबमा धन पढेको थिएन पो, मैले पनि धामी झाँक्रीहरूलाई लाइक गरेँ त, अनि मन पराएको मन लाइक गर्नु त मन पराउनु हो नि त।
जाने त झाँक्रीलाई भेट्नु, तपाईँ झाँक्री भेट्नु जानुहुने?
त्यही भएर जाने किन नजाने, तर्सा तर्सा गरेर मलाई मान्छेको त नजाने त म चाहिँ जाने, जहाँ पनि जाने।
ए अँ, कुन चाहिँ झाँक्रीलाई भेट्नु फेरि?
युट्युबमा नाम चलेको झाँक्रीहरूलाई, लटे झाँक्री भयो, काल झाँक्री, को को झाँक्रीहरू हुन्छ नि त युट्युबमा, उहाँहरूसँग जाने।
राति बेलुका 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 जहिले नै तपाईँलाई तर्साउँछ,
अँ तर्साउँछ। अनि म त कान थुनेर स्याक्र मुटेर सुतिरहन्छु, जेसुकै हो त, अनि भित्र आउनु सक्दैन, बाहिर जेसुकै हो ढोका थुनेपछि।
अनि आँखा चिम्लेर सुरेकमा टुटुपुटु हुँदाखेरि भित्र मनमा आउँछ आउँदैन?
अह डाउन डाउन गर्छ होइन, तर्साउँछ के के गर्छ। म त चुप लागि सुतिरहन्छु, मेरो त केही नै गल्ती नै छैन। के के मान्छे कराए पनि उफ्रिए पनि नाचे पनि रेस्लिङ जस्तो ड्याम ड्याम पछारे पनि मलाई केही मतलबै हुँदैन, डरै लाग्दैन। मेरो केही गल्ती नै छैन त, अनि के को डर? मैले कसैलाई मारेको छैन, कसैलाई के गरेको छैन, के को डर बेकारमा। यहाँ चाहिँ अलिकति मलाई ऊ फुलहरू फुल्न थालेको छ, त्यही भएर यो त थाहा भएन मलाई त। यस्तै फुल देखेर मैले सफा गरेको मात्रै हो। यस्तो फोहोर छ अनि हामी सबैजना गाउँको यो कसको नाममा चाहिँ थाहा छैन होइन, यो मन्दिर कसको नाममा बनाएको के हो हामीलाई थाहा छैन। हामी त भर्खर 1-2 वर्ष त भएको छ नि आएको। यस्तो फोहोरहरू देख्दा चाहिँ मलाई सफा गर्नु मन लाग्छ। हामी सबैजना मिलेर सफा गर्नु पाए, राम्रो मन्दिर बनाउनु पाए। अनि यहाँनिर तिजमा मान्छेहरू पनि आउँछन् अनि राम्रो हुन्छ। अनि टिकटक पनि बनाइन्छ, राम्रो हुन्छ। अनि यहाँको टिकटक सफा राम्रो बनाएपछि विदेश कता कता पठाउनुहुन्छ अनि मान्छे झन् लाइक आउँछ, झन् भाइरल भइन्छ भनेर नि मैले पनि त्यो सोचेको। अब खोइ
कसरी बोल्छ नि
यस्तो फोहोर यस्तो घारी छ अनि यस्तो फोहोर घारीमा अनि टिकटक बनाउनु हुन्थ्यो छामाहरू चाहिँ, आफन्तहरू दिदीहरू चाहिँ, देमाहरू चाहिँ। अनि म चाहिँ के टिकटक बनाएको होला, राम्रो त राम्रै थियो टिकटक, अनि तर के बनाएको होला यस्तो फोहोरमा अलिकति हामी सबैजना सफा गर्नु पाए त त्यस्तै मामुको पाहुनाहरू हाम्रो पाहुनाहरू आउँदाखेरि पनि त आउँछ, यतातिर हेर्छ देख्छ कति राम्रो कति राम्रो ठाउँमा बसेको रहेछ, के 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 भन्ने हुन्छ नि त। अन्त छैन
अस्ति तपाईँ आउँदा टिकटक बनाउनु भयो यहाँ।
छैन बनाएको यहाँ त, मलाई बनाउनै आउँदैन, जति बनाएँ नि उतै हो, सीता भाउजूहरूले गर्दा नि हो।
यो मूर्तिको नाम के हो?
नाम के
यो त खोइ थाहै छैन,
अस्ति भन्थ्यो।
नन्दी जस्तो लाग्छ, फेरि गोरु गोरु के गोरु त्यो खोइ के हो थाहै छैन मलाई त, कसैले चिनाउनु त भएन।
नन्दी नै हो।
फिल्ममा देखेको त नन्दी नै होला, जर्सी गाई जस्तो छ, यस्तो यस्तो हेर्दा चाहिँ जर्सी गाई जस्तो छ, अनि यसो हेर्दाखेरि चाहिँ यो नन्दी जस्तो छ। चाबुङ र मम्मी पो आउनुभएको पहिला त महादेवको मूर्ति चाहिँ टुप्लुक्कको भन्नुभयो, म त राधा कृष्णको जस्तै होला भनेर हेर्नु आएको त भए त उता हेरेर ढुङ्गा यता हेरेर यस्तो के हो के हो म त थाहै भएन। अनि
अनि हामीले झुकाउने कारण यसरी नै हामीले झुकाउने मन सफा गर्ने, त्यहाँदेखि अब
यो छाना पनि थिएन, छाना पनि पछि लागेको, रङ पनि अर्कै, पहिला त सेतो थियो, अहिले चाहिँ यस्तो भएछ कालो छ, रङहरू लाग्यो, यो लागेको टिनहरू लागेको छ, अहिले चाहिँ अलिक बन्दैछ, यो रङ मेटिन्छ भनेर टिन लगाएको होला, राम्रै गर्दैछ, अहिले बिस्तारै बिस्तारै राम्रो हुँदैछ यो मन्दिर पनि। न त पहिला त कहाँ थियो यस्तो थोत्रे बाल्टी उहाँ थियो, बेकारको भर्खर त बन्दै फुलहरू फुल्न थालेको छ, कति राम्रो।
हस्पिटल पनि लानुभयो।
हर्क साङपानले त कति राम्रो धरानमा फुलहरू रोपेर कति राम्रो बनाउनु भएको छ मन्दिरहरू। हामी पनि बोट बिरुवा मन्दिरहरू रोपेर सफा गर्नु पाए हुन्थ्यो।
टिकटक बनाउने हो?
बनाउने किन नबनाउने, भाइरल हुनुपर्ने छ अनि इज्जत बेइज्जत त जोगाउनु पऱ्यो नि, कसरी हुन्छ। गङ्गा आउँदाखेरि मेरो सरै थिएन, गङ्गा साथी आउँदाखेरि म त कुर्ता सुरुवालमा के अरे त बेलचन्डा पिसिरहेको थिएँ, गङ्गा आयो अनि सन्ध्या पनि ला सन्ध्या गङ्गा आयो, गङ्गा नाम भन्यो त्यो पहिले रोसेले साथी, म त गङ्गा नै होला जस्तो, पछि त्यो विशाल रहेछ नाम, ला गङ्गा आयो यो सन्ध्या सल्लेन सल्ले भनेको सन्ध्या चुप लगाइ बस्यो। अनि मैले पनि त्यत्तिकै मुरा यसरी दिएँ, अनि उसले त भित्र बस्छ भने ऊ त बाहिरै बस्यो, अनि के भन्छ होला भनेको भनेन। अनि पछि एउटा ऊ एकछिन बस बस अनि रोशन खोइ भन्नु थाल्यो, जसले पनि रोशन खोइ रोशन खोइ भन्ने, रोशन त छैन भने मैले। अनि गङ्गा त्यत्तिकै गयो, अनि म त यसरी हिँडेको त, अनि गङ्गा त लो गङ्गा त बेहुला जस्तो भएर आएको छ त, यस्तो हुन्छ नि त सेतो अब पेन त बेहुला बेहुली लाउँछ नि त त्यस्तो क्रिस्चियनमा।
4-5 जना पर्खेर
अनि लो गङ्गा त बेहुला जस्तो भएर आएको छ त भने त्यति नै उता हिँड्यो, रोशन खोइ भन्यो छैन भने त्यत्तिकै एकछिन बस्यो हिँडिहाल्यो, रोशन छैन भनेपछि त मसँग के बस्छ बस्दैन भने मैले पनि। अनि आएर फेरि बासी भात त्यही चन्डा बेलचन्डा खाएको पाता घरको त्यही हो, बाहिरको खानु पाएको छैन, बाहिरको खानु पाए चाहिँ हुन्थ्यो। घरको त्यो दाल भात त्यो बेलचन्डा अमिलो त्यो बासी भातमा नुन खोर्सानी हालेर खाएको कति खानु।
के भएर खानु मानेन?
मान्दै मान्दैन,
थिएन थिएन।
त्यो तितो नै हुँदो रहेछ, तितै हुँदो रहेछ। मैले चाखेको एउटा खुवाएर
ल अब अरू कुराकानी गरौँ।
अहिले चाहिँ फुलहरू फुल्दैछ र मलाई यहाँनिर अमलाको बोट जस्तो छ, सफा गर्नु मन लाग्छ।
अनि यता अब के छ, आफू बिमारी छु भन्ने कुरो कतिको जानकारी छ?
बिरामी भन्दा पनि म त उयो सफा गर्नु पाए चाहिँ हुन्थ्यो जस्तो लाग्छ। यतातिर आउनु, यहाँनिर उता फुल पनि कति राम्रो छ, उता फुल पो टिप्नु मन लाग्यो, कति राम्रो फुलेको छ।
एक दुईवटा कुरा सोधौँ न त।
म त फुलै मनपर्छ, मलाई फुल मनपर्छ, मलाई जुन मनपर्छ, मलाई गुण मनपर्छ, भन तिमी के दिन्छौ भनेर जस्तो त फुलै मनपर्छ।
त्यो तिमी आफूलाई बिमारी छु भनेको थाहा छ?
हजुर जङ्गली लागेको छ भन्नुहुन्छ, बुवा मम्मीलाई पनि थाहा होला नि त, अब आफ्नो छोरी कस्तो छ के छ, आफ्नो छोरा कस्तो छ के छ भनेर त उहाँलाई पनि थाहा हुन्छ नि त, मलाई त के थाहा। जङ्गली भन्नुहुन्छ जङ्गली नै, नराम्रो त राम्रो, नराम्रो त नराम्रो।
अहिले जस्तो तिमी अहिले जस्तो राम्रो बोलिरहेको छौ होइन, सबै त्यो आफूले बोलेको कुरा तिमीलाई याद छ, थाहा छ?
हजुर हजुर अँ बोला बोला बोली पठायो नि फेरि, जस्तो जस्तो क्वेसन त्यस्तो त्यस्तो एन्सर दियो भने त राम्रो ठिक ठिक हुँदै जान्छ त नि। अझ त्यसले अस्ति आउनुभयो यसो गर्नुभयो त्यसो गर्नुभयो भनेर लेखेर आएको थिएन त कुरै भएन नि त।
फ्याट्टै आफै अँ बोलो बोलो सक्यो।
आफूले बोलेको कुरा थाहै हुँदैन है।
पछिबाट कसैले के भने कोहरू आएको थियो भने त यस्तोहरू आएको थियो उस्तोहरू आएको थियो भने त्यो सम्झिँदैन त।
अस्ति हामी आएको थियो, अस्ति
बोलो बोलो सक्यो कि त्यो नाउँ जस्तो हिँड्दै गयो पाइला मेट्दै गयो भने जस्तो कि बोलो बोलो सक्यो। राखिरहने लेखेर राखिरहने कुरै छैन।
आज कति गते हो थाहा छ?
अँ त हेर्नुपर्छ, मोबाइलमा हेर्नुपर्छ, भित्रै बाटो हेर्नुपर्छ।
अनि यहाँ मन्दिर अब तपाईँको
उयो पात्रो भए त सजिलो हुन्छ मलाई पनि, त्यहाँदेखि टिका टिका दिनु पनि अहिले कति कति के डटले चिन्ह दिनुहुन्थ्यो त्यो रूपा आन्टीले भने जस्तै।
आज के बार हो थाहा छ?
केही थाहा छैन, मोबाइलमा हेर्नुपर्छ, केही थाहा छैन, भित्रै पात्रै छैन त के थाहा हुनु।
अस्ति हामी दुई दिन अगाडि 3 दिन अगाडि आएर सोध्यौँ नि, याद छ त्यो कुरा?
वैशाख जेठमा त हुनुपर्ने भित्रै पात्रो, नयाँ वर्षको छैन। हजुर अँ थाहा छैन, तपाईँले भन्नुभयो भने मात्रै थाहा हुन्छ, नभए हुँदैन।
के के सोध्यौँ? हो
हामी आएको त थाहा छ,
भित्रै पात्रै छैन, नयाँ सालमा भित्रै पात्रो हुन्छ नि त।
होइन, हामी आएको चाहिँ याद छ कि छैन?
अँ अस्ति आउनुभएको थियो त्यति 2-3 दिन भयो होला।
त्यो कसले माइक समाएर सोधेको थियो त याद छ?
यादै छैन, माइक समाएर बोलेको त एउटा अङ्कल हुन्थ्यो, अर्को आउनुभएको
बिर्सिसक्यो?
कस्तो लुगा लगाएको थियो त्यो
थियो।
कस्तो लगायो?
अङ्कल?
अब कस्तो लुगा लगाउनु त पेन भेसै सर्टहरू होला, पेन भेसहरू यस्तै।
भेष कस्तो रङ?
त्यसो त मैले त यादै गरेन फेरि। म त आउँदाखेरि मैले त फोन गरेको होइन नि त, जसले फोन गरेर बोलायो मिडियाहरू उहाँहरूले।
होइन, जस्तो अब म अस्ति आएर सोध्यो नि, त्यो मान्छे याद छैन?
हजुर अँ छैन, म त वास्तै छैन त, म त फुलबारी सफा गर्दै थिएँ, जाउँ न बहिनी फुलहरू सफा हेर्नुलाई भन्दै त जानु जानु आफै जानु, म त आफ्नो काम गर्ने मान्छे भन्ने। म त वास्ता भएको भए त म पनि सुरुर उडेर लु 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 गरिहाल्थेँ नि।
अस्ति जस कुराकानी गरियो नि, अब फेरि
मलाई मतलबै छैन तपाईँहरू आएको यसरी फोटो खिचेको मलाई मतलबै छैन, मलाई यस्तो गर्नु मनै छैन, मलाई यसरी बोल्नु मनै छैन, म त घरको काम गर्नु यसो सफा गर्नु मात्रै मन
त्यो गोड्दा गोड्दै आएको होइन, सफा गर्दा गर्दै हामी आएको।
होइन, ठिक छ कि, तर तिमीले याद तिम्रो अरदास मतलब सम्झिने शक्ति कति छ भनेर हामीले बुझ्न खोजेको क्या।
छ। हजुर अब त हजुर
किनकि अस्ति सोध्ने म हो नि, राम्रोसँग हेर त, मैले तिमीलाई सोधेको हो नि त,
मैले चिनिनँ, मैले हेरिनँ, को कोहरू आउनुभएको छ बाइकमा थाहा भएन। त्यसरी 5जना जस्तो लाग्यो, 5जना हुन्छ जस्तो लाग्यो।
कतिजना आएको थियो? म त अन्दाजी 5जना लाग्यो होइन।
अहिले चाहिँ 4जना आउनुभएको छ।
मैले सोधेको थिएँ नि होइन?
खोइ कसले सोध्नु म थाहै छैन। अब उनीहरूले सोध्यो भने म चाहिँ फेरि के गर्नु,
याद गर्नु त मजाले याद गर्नु त।
के के सोधेको याद छ?
अब हामी फेरि फेरि आयौँ भने मलाई चिन्छौ चिन्दैनौ तिमीले?
अब चिन्छु एकचोटि देखेँ, दुईचोटि देखेँ, अब फेरि फेरि सधैँ आइरहनु भयो भने चिन्छु, फेरि पछिबाट 1 महिना 2 महिना पछि आउनु त फेरि चिन्दिनँ नि त।
चिन्छौ? अब चिन्छौ मलाई?
कस्तो कस्तो अब पार्लरवाला मान्छेहरू त अब मेकअप सेकअप गर्छ नि, पार्लरवाला मान्छेहरू त चिनिँदैन। म त जस्ता तस्तै छु नि त, त्यही भएर म त आफ्नो साथीहरू त चिन्दिनँ त, पार्लरमा गएर कपालहरू मिलाउँछ केही मेकअप गर्छ त चिन्दिनँ म।
अब के तिम्रो सपनाहरू के थियो पढेर?
तर त्यही मन्दिरहरू सफा गर्नु, यताउता सफा, घरहरू सफा गर्नु।
यो त सामान्य कुरा भयो, जस्तो पढेर
हजुर पहिला त टिचर बने, लता मिस जस्तै, उमेश सर जस्तै, अनि बज्री सरहरू जस्तै टिचरहरू बने, अनि केटाकेटीलाई पढाउने सपना थियो।
टिचर बन्ने सपना थियो,
हजुर तर आँखा कमजोर भएर त्यस्तो भयो नि त।
आँखा कमजोर भयो। कति कक्षासम्म पढेको तिमीले?
हजुर त्यो 8सम्म पढेको डाँडा स्कुल, अनि फेल भइहाल्यो, फेरि पढेको। त्यतिखेर म 12-13 वर्षको थिएँ, त्यतिखेर उमेरमा थिएँ। अनि 14 वर्षमा पास भएँ, अनि 14 वर्षमा बाल मन्दिर स्कुल, 14-15 वर्षमा बाल मन्दिर स्कुल पढेको, अनि 9 कक्षामा फेल भइहालेँ। अनि 16 वर्ष लागेको थियो। अनि 16 वर्षमा चाहिँ मैले स्कुलहरू सबै छोडिसकेको थिएँ। अनि यसो के गर्नु के गर्नु भयो, अनि यसो मोबाइलमा गीतहरू हेर्ने, अनि त्यो मिनाहरू त फेसबुकहरू पहिले नै चलाउँथ्यो साथीहरू, अनि फेसबुकहरू चलाउने, बिस्तारै बिस्तारै गीतहरू सुन्ने, बिस्तारै नाच्ने, बिस्तारै बिस्तारै त फेरि हाम्रो सन्ध्या पनि त्यहाँनिर फेरि नाच्ने, सानैदेखि नाच्ने, कल्चरल जाने नाच्ने, अनि त्यो करातेहरू सिक्ने, के के केटाकेटीहरूले नै मलाई सिकाएको।
अस्तिको तिम्रो भिडियो हेऱ्यौ?
हेरेको राम्रो आएको रहेछ अरूभन्दा पनि। मान्छे त त्यही हो, अनुहार त्यही हो, ऊ चाहिँ आएको छ, वातावरण त्यो उयो चाहिँ आएको राम्रो आएको छ, ग्राउन्डहरू के के भन्छ नि त्यो चाहिँ राम्रो आएको छ।
अस्ति हामीले गीत गाउन लागेको थियौँ नि, कुन गीत हो थाहा छ?
हजुर अँ मलाई मनपर्ने तिम्रो आँखामा।
कुन गीत हो?
हजुर अब आकाशैमा तारा, त्यो चाहिँ रोसेको उयो मोबाइलमा थियो, म त चुप्प लागि बसिरहेको थिएँ, रोसेको मोबाइल सुनेको मात्रै हो।
अर्को पनि हो, त्यो चाहिँ अरूले पनि मन पराएको छ धेरैले, त्यो फेरि गाउन लाउनु भनेको छ।
अब कति राम्रो रहेछ भनेर म त यसो सुनेको, अनि हेरेको त एउटा केटीले पो गाइराखेको, गिटार बजाएर केटीले गाइराखेको रहेछ, रोसेको मोबाइलमा सुनेको, मलाई त के थाहा।
हो, त्यो जुन तारा भन्नेको चाहिँ फेरि गीत सुनाउन लाउनु भनेको छ।
अब त हेरेकै छैन, खासै आउँदैन जस्तो आउँछ त्यस्तै।
ल
आकाशैमा तारा जुनेली रात, कलकल खोला बगेको, तिमी र म बसी हेरिरहे, जुनकेरी नाचेको, आशै आशामा हिँडिरहेछु म, बिहानी आउनु अघि। यति नै आउँछ, अरू त आउँदैन, हेर्नुपर्छ अनि लेख्नुपर्छ अनि मात्रै त्यो आउँछ, न त आउँदैन। यति नै सुनेको नि त। हतार हतार म त उता पल्लो कोठामा थिएँ, रोसे उल्लो कोठामा थिएँ, आफ्नो कोठामा थिएँ, रोसे मोबाइल बजाएर आएको थियो।
जस्तो दिउँसो
म त आकाशमा तारा भनेपछि हतार हतार आएर हेरेको त त्यस्तो रहेछ। अनि मेरो त मोबाइलै थिएन नि त, छैन नि त अहिलेसम्म पनि, रोसेकै थियो।
सुन्नु अस्मिता,
हजुर आस्मिता राई हो नागरिकतामा त।
अस्मिता कि आस्मिता नि?
अस्मिता जस्तो तिमी दिउँसो त ठिकै बोल्छौ, राम्रै बोल्छौ होइन?
राति पनि राम्रै हो, बसेर हेर्न सक्नुहुन्छ, राति पनि विचार गर्नु सक्नुहुन्छ है। दिन रात के छ, कोठा खाली छँदैछ, मेरो कोठामा पो आउनु सक्नुहुन्न त नानीको बाबु आमाहरू त अब आज त बस्नुहुन्छ, जहिले पनि बस्नुहुन्छ, अँ बस्नुहुन्छ, तर खानेकुरा चाहिँ लिएर आउनुपर्छ नि, फेरि घरमा छैन नि त, त्यही भएर।
बस्नुहुन्छ आज राति फेरि।
भयो।
हजुर खाँदै बस्दै अनि यो अनि हुन्छ खाँदै बस्दै अनि यो मन्दिर यसो सफा गर्नु पाए त अनि तपाईँहरूको नाम चल्थ्यो, हाम्रो नाम चल्थ्यो।
खानेकुरा त हामी आज एक छाक नखाइ पनि बस्न सक्छौँ हामी।
अनि सफा गर्नु पाए त मान्छेहरू आउँथ्यो, गाउँको मान्छेहरू आउँथ्यो, टिकटक बनाउँथ्यो, राम्रो भाइरल हुन्थ्यो।
मन्दिरमा आएर तपाईँको निःशुल्क घुम्नु जानु मनपर्छ निःशुल्क यहीँ बस्ने त्यसो जानेन भन्थ्यो।
के गर्नु, आफूले सोचे जस्तो कहाँ हुन्छ र।
यो मन्दिर सफा गर्ने मन त रहर छ।
यता गऱ्यौँ होला, उता जाउँ,
हजुर मन छ। टिकटक बनाउनु भएको थियो नि त मेरो आफन्तहरूले, छामाहरूले, त्यहीमाहरूले टिकटक
अब उतापट्टि जाउँ, उता।
उतापट्टि उतापट्टि आऊ आस्मिता।
बनाउनु भएको थियो नि त। अनि टिकटक बनाउँदाखेरि फोहोर थियो नि त, अनि त्यही भएर म सफा गर्नु पाए चाहिँ राम्रो हुन्थ्यो, अझै झन् राम्रो आउँथ्यो उहाँहरूको टिकटकहरू जस्तो लागेको थियो।
ल ल अब टिकटक बनाउनु आऊ ल।
घुम्दाखेरि आन्ध्र नभए त अहिले मात्र नभए त
मसँग टिकटक बनाउने हो।
अनि सबैजनासँग बनाउने, किन नबनाउनु? हजुर
यस्तो गर्नुपर्छ ल दाइ, अब
माइन्डलाई कसरी फ्रेस गराउने क्या?
एक दिन इटरी के, अब इटरी जान आउन त भाडा धेरै लाग्दैन, ल्याउनु भने हामी मिलेर त्यहाँ आँखा हस्पिटलमा चेक गराइदिन्छौँ। फेरि आँखा पनि हेरौँ न त्यहाँ, होइन?
त्यसको छ पुग्यो छ होइन, लानमै गरेको छ।
पूर्जा पर्दैन?
दबाई चाहिँ अब यो
यता आऊ,
यता यता आउनु।
कता बस्नु?
ऊ छ दबाई चाहिँ यो बिमारी
गर्मी भयो यो सल त म फ्यालौँ,
यहाँ
सबै छ दबाईहरू
गर्मी भयो,
होइन, हल्का लाउनुपर्छ।
पर्दैन। अँ
गर्मी एकदम भइरहेछ। म त हावा पनि बन्दै आउँदैन।
हो, खोल्दा पनि
फोलौँ
लानमै गरिसकेको छ।
खोलो खोलो
फोल्नु वान पिसमा के सल लाग्यो अन्त बेकामा, टु पिस भए पो त
ल ल ल ल,
कुर्ता सुरुवाल भए पो त भन्ने खोजेको।
उता बस बस तिमी
अब गलेर।
दुईजना के पूर्जाहरू र बिमारी हुन्छ।
यहाँ चाहिँ बस्नु यता।
यहाँ सबै तपाईँहरूले सोध्नु।
माघ 7 गते बिमार लागेको, त्यहाँदेखि
तपाईँहरू पनि पोको पार्नु है मेरो।